मरेको हो भनेर हामी भन्न सक्दैनौँ, बहिनीलाई मारेकै हो। हामीलाई मारेको बदला मारेर दिन्छन् भने हामीलाई मार्न दिउन्, होइन भने यसको न्याय चाहिँ पाउनुपर्छ हामीले।
अब त्यो हेर्दाखेरि, फोटो हेर्दाखेरि चाहिँ त्यो आत्महत्या गरे होइन, कसैले गराएको भन्ने चाहिँ देखाएको छु। अब त्योभन्दा बढी अब मलाई अरू थाहा छैन।
उहाँहरू पनि ब्याग भिर्दै हेर्नु न, ब्यागमा भित्र त्यो
सब बाहना बनाएर के, सब बाहना बनाएर हो भने सब साइको बनाएर पागल भयो मर झुन्डेर मरी भनेर बनाएको हो क्या यिनीहरूले।
यो मर्ने खालको बहिनी हाम्रो होइन। ऊ म एक्लो नारी भए पनि म भिडेर म गरेर खान सक्छु भनेर खाएको हो। तर हाम्रो बहिनीलाई कसैले त्यो मरी भनेर दोष लाउनु परेन, मारेर झुन्डाएका हुन्।
सिन्दुर यो टाउकाबाट यहाँ
भरिपुरै पनि हातमा चाहिँ सिन्दुर लगाएको मान्छेको हातमा सिन्दुर हुँदैन, दुइटै हातमा सिन्दुर छैन।
पहिला मारेर रातभरि चाहिँ मेकअप गरेर बस्छ,
रातभरि मेकअप गरेर चाहिँ अनि उ गरेको के।
अब माइत आउँदाखेरि उसले मेकअप गर्ने भनेको एउटा सिउँदोमा सिन्दुर र निधारमा टिका मात्रै, ओठमा लिपस्टिक पनि कहिल्यै लाग्दैन थियो उसको, त्यति मात्रै उसको आउने भनेको। अरू अब अहिले मृतक अवस्थामा फेला पर्दाखेरि मुखमा सबै मेकअप गरेको छ।
जसरी हाम्रो बहिनी मारे त्यसरी मार्न दिउँ, हामीलाई त्यो खुसी छौँ। त्यो भएन दोषीलाई कारबाही हुनैपर्छ, कडाभन्दा कडा कारबाही भएन भने यहाँ जे पनि हुनसक्छ।
सामान्यतया घर झगडाहरू हुन्थ्यो, वडामा विभिन्न किसिमका निवेदनहरू आउँथे होइन, अब पटक पटक भएको थियो त्यो कुराहरू।
त्योभन्दा एक दिन अगाडि माइत आउने कुरो थियो, माइत आउने कुरोमै उसले मारिदिएछन्, झुन्डाएर राखिदिएछन्। हामीले अब माइत किन आएनन् भनेर हामीले फोन गर्दाखेरि फोन उठेन। देउरानीले र सासूले पटक पटक आक्रमण गरिराखेको थियो उसलाई।
परिवारमा भएका सासू अनि नन्द, देउरानी र देवर यी चारजनाप्रति हामीले किटानी जारी गरेका छौँ।
सानोतिनो झगडा हाम्रो घरमा परिरहेको छ, भोलि तपाईँको मान्छे तलमाथि पऱ्यो भने हामी जिम्मेवारी छैनौँ भनेर 3 दिन अगाडि फोन गरेको थियो अरे देउरानीलाई, मलाई त होइन देउरानीलाई फोन गरेको थियो अरे। अनि त्यो फोन गरेको 3 दिन नबित्दै यो घटना भएको हो।
यहाँभन्दा अगाडि नै कुटपिट गरेर बेहोसी अवस्थामा दिसा पिसाब सबै हुने अवस्थामा उठाएर उहाँलाई हस्पिटल ल्याएको थियो। ल्याउँदाखेरि उहाँ होसमा हुनुहुन्न थियो।
दोषीलाई कारबाही यहाँ ल्याएर चाहिँ कारबाहीमा नल्याएसम्म हामी त्यो दाह संस्कार गर्न नदिने, त्यो दोषीलाई कारबाही गरेर मात्र अनि दाह संस्कार दिने नि भन्ने कुरो छ हाम्रो।
बहिनी हाम्रो आफै मर्ने खालको बहिनी होइन, यो चाहिँ हत्या भएको हो नै, हामीलाई शङ्का छ नै। सासू, देवर, देउरानी, ज्वाइँ केटो भन्ने यी चारजना मिलिमत्तमा बहिनी मारेको हो। यो एकचोटि मात्र भएको घटना होइन।
7:43 जाँदा मलाई फोन गरेको छ। म जाँदाखेरि ढोका खुल्लै छ। अब कपडा तपाईँहरूले भने जसै गरी कपडा लगाएको छ। अब मान्छे अब तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो कसरी मृतक के भएर उ गरिरहेको छ।
मारेकै हो, हामीलाई न्याय चाहिँ चाहिने नै छ।
कसले गर्यो हत्या तपाईँको?
हत्या चाहिँ सासू र देउरानी, देवर र ज्वाइँ।
एउटा चेली मरेको हो यो, होइन? यस्ता घटना फेरि नदोहोरियोस् हाम्रोमा।
यी ज्यानमारा हुन्, ज्यानमारा कारबाही हुनुपर्छ, ज्यानमाराले सजाय पाउनुपर्छ। हामीले न्याय बहिनीको उसमा बोल्नै पर्छ, हामीलाई न्याय चाहियो, अरू केही चाहिएन। 3 घन्टामा रिपोर्ट आउँछ, 6-6 घन्टा यो भित्र खेलमेल नभएदेखि यो 6 दिनसम्म चाहिँ अब शनिबार लए, शुक्रबार लए, शुक्रबारै हो क्या अरे, शुक्रबार लए, शुक्रबार शनिबार भयो, शनिबार आइतबार सोमबार मङ्गलबार हिजोसम्म रिपोर्ट आउँदैन, आजसम्म रिपोर्ट आउँदैन भनेदेखि अनि बल्ल आज आयो भनेर भनेपछि यहाँ खेलमेल नभए उनीहरूको त्यहाँ हात नभए कसरी चाहिँ यो रोकिन्छ त?
हामीले चाहिँ माफी माग्नुपर्ने हो त।
त्यो पो मिलाएको कि जस्तो पो लाग्यो त।
उसले त्यो भने के तपाईँहरू माफी माग्ने नमाग्ने भन्छ, मान्छे हाम्रो मरेछ हामीले माफी माग्नु पर्ने भन्छ, उसले के बोले त त्यो?
जो झुन्डिएर मरे पनि कसैको हात खुट्टा मुन्टो त भाँचिँदैन नि, त्यो ठाउँमा त भाँचिन्छ र भाँचिँदैन। त्यो भएपछि हामीलाई दोषीलाई कडा कारबाही हुनुपर्छ। अन्याय पर्ने महिलाले न्याय यो सब प्रशासनले नि बुझाउनै गराउनै पर्छ। हामीलाई अरू केही चाहिएन, हाम्रो बहिनी जसरी मारेको हामीलाई उनीहरूलाई त्यसै गरी त्यो परिवारलाई मार्न दियोस्, हामी त्यसमा सन्तुष्टि हुन्छौँ। मार्न चाहिँ दिनु पर्यो हामीलाई। अब त्यो छोरा बस्न नदिने, आमासँग बोल्नु नआउने, काकाले कुट्ने, आमैले कुट्ने, आमा ऊ आन्टीले कुट्ने, त्यो आफूले पाएको बच्चाको आफूको अधिकार हुँदैन, त्यो आमासँग बस्न पाउँदैन त्यो बच्चाले।
Sponsored by
Prabhu Bank, the reason for your success.
नमस्कार,
नारी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम माइतीघरमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको माइतीघरमा हामी धुलीखेल स्थित घटेको एउटा अत्यन्तै दर्दनाक घटनालाई तपाईहरू समक्ष देखाउन गइरहेका छौँ। सबै नारीहरूलाई तीज लागिरहँदा रातो साडीमा सजिएर रमाउँदै आफ्ना र आफ्ना साथीहरूसँग नाच्दै दर खाँदै गर्दा धुलीखेलकी 32 वर्षीय पार्वती चौलागाईलाई भने तीज आएन। उनलाई लिन माइती आउनुपर्ने ठाउँमा अकस्मात काल आयो र टपक्क टिपेर उनलाई लिएर गयो। तीजको बेला माइतीको बाटो कुरेर बसेकी उनको गत भदौ 14 गते शुक्रबारको दिन घरभित्रै झुन्डिएको अवस्थामा लास भेटिएपछि यति बेला सारा गाउँ नै स्तब्ध भएको छ र आक्रोशित पनि बनेको छ। जस्तै परिस्थितिमा पनि हिम्मत नहार्ने र गरिखाने अठोट बोकेकी पार्वती अचानक झुन्डिएर मरिन् भनेर माइती, छरछिमेक र समाज अनि त्यहाँका जनप्रतिनिधिहरू मात्र होइन, सबैजना यो घटनालाई मान्न तयार छैनन्। हुन पनि पार्वतीको घटनाक्रम र मृतक शरीर हेर्दा कसैले मारेर झुन्डाएको जस्तो बुझ्न सकिन्छ। चौर देउराली गाउँपालिका 6 माइती भई 18 वर्षअघि धुलीखेलका रामकृष्ण दुलालसँग माघी विवाह भएकी पार्वतीलाई उनका श्रीमानले विगत 4 वर्षअघि छोडेर अर्कै महिलालाई लिएर हिँडेका थिए। त्यसपछि पार्वतीका सासू र देउरानीहरूले समेत उनलाई तनाव दिन थालेपछि उनी सासू ससुरा र देउरानीसँग अलग भएर बस्न थालेकी थिइन्। अचानक भदौ 13 गते शुक्रबार बिहान उनको झुन्डिएको शरीर गनाउन लागेको अवस्थामा फेला परेपछि उनको हत्या गरिएको हो भनेर माइती पक्ष र समाजले दावी गरेको छ। सासू देउरानी मिलेर पार्वतीलाई मारेर झुन्ड्याएको भन्दै गाउँले र आफन्तहरू आन्दोलनमा उत्रिएका छन्। झुन्डिएको अवस्थामा फेला परेको उनको लास बेहुलीको पहिरनमा सजाइएको थियो। बेहुलीका लुगा र चप्पल लगाई ब्याग समेत भिरेको लास दुर्गन्धित भइसकेको थियो भने कानबाट रगत बगेको थियो, घाँटी भाँचिएको, शरीरमा निलडाम समेत देखिएको र पाठेघरबाट रगत बगिरहेको अवस्थामा उनको लास भेटिएको थियो। केही समय अगाडि पनि मृतक पार्वतीलाई सासू र देउरानी मिलेर मरणासन्न हुने गरी कुटपिट गरेकाले उनको 24 घण्टापछि मात्र बल्ल होस आएको रहेछ। सासू र देउरानीले कुटेर घाइते भएकी उनको बनेपाकै शिर मेमोरियल अस्पतालमा राखी उपचार समेत गर्नु परेको रहेछ। बेला बेला तरकारी खेतीबारीको साँध सिमानाको न्युमा झगडासँगै कुटपिट भइराखेको घटनाहरू पनि ताजै रहेको त्यहाँका वडाध्यक्षले बताएका छन्। अध्यक्षले भनेका छन् कि पार्वती आत्महत्या गर्न सक्ने महिला होइनन्। आफ्नो काम कर्तव्यमा तल्लीन, लगनशील र एक साहसी महिला थिइन् पार्वती। उनको आयस्रोत केही नभएको तर केही गर्छु भन्ने हुटहुटी भएका कारण वडाले उनलाई अनुदानमा एक टेम्पो पनि दिने भन्ने कुरा बजेटबाट समेत पारित भइसकेको रहेछ। श्रीमानले केही वर्षदेखि अर्की श्रीमती ल्याएर अन्यत्र बस्न थालेपछि पार्वती एक्लै बस्ती रहेछिन्। उनका दुई छोरा पनि रहेछन्। हरेक आमा बुवा आफ्नो सन्तान आफूसँगै राख्न चाहन्छन्, तर पार्वतीले आफ्ना दुई सन्तानलाई आफ्नो साथ कहिल्यै राख्न पाइनन्। उनका छोराहरूलाई सासूले नै पार्वतीबाट टाढा राखेको छिमेकीले बताउँछन्। यदि पार्वतीसँग आज उनका सन्तानहरू भइदिएको भए पार्वती बाँच्थिन् भनेर गाउँलेहरू बताउँछन्। छोरा श्रीमान सबैबाट टाढा भएकी पार्वतीले आज सासू, देउरानी र श्रीमानकै कारण ज्यान गुमाउनु परेको गाउँलेहरूले आरोप लगाएका छन्। पार्वतीको लास भेटिनु 3 दिन अघि मात्रै उनका घर परिवारले केही घटना घट्यो भने हामी जिम्मा हुँदैनौँ भन्नु र भनेको केही दिनमा नै पार्वतीलाई यो अवस्थामा भेटिनुले नै यहाँ शङ्का उब्जिएको माइती पक्ष बताउँछन्। यो घटना घट्यो कि घटाइयो भन्ने कुराको यकिन हुन भने सकेको छैन, तर पोस्टमार्टमको रिपोर्टले भने आत्महत्या भनेर लेखिदिइसक्यो र रिपोर्ट पनि 5 दिनपछि मात्र उपलब्ध गरायो। उनको पोस्टमार्टम रिपोर्टबाट माइती पक्ष र गाउँलेहरू सन्तुष्ट छैनन्। त्यसैले न्याय नपाएसम्म उनको लास माइती र आफन्तले नबुझ्ने भएपछि यति बेला पार्वतीको लासलाई धुलीखेल अस्पतालको शवगृहमा राखिएको छ। तीजको बेला आफ्नी छोरीको हत्या भएको भन्दै गाउँमा पार्वतीका वृद्ध आमा बुवाको अहिलेसम्म होस खुलेको छैन। पार्वतीका श्रीमान राधाकृष्ण दुलालले आफू श्रीमतीबाट अलग भए पनि पार्वती आत्महत्या गर्न सक्ने व्यक्ति नभएको भनेका छन्। उनी एक साहसी महिला भएको र व्यक्तिगत जीवनका चुनौतीहरूको सामना गर्दै आएको उनका श्रीमान बताउँछन्।
जुन तपाईँले अघि भिडियो हेर्नुभयो नि, तपाईँको श्रीमती हो नि, त्यो भिडियो हेरेपछि तपाईँलाई कस्तो लाग्यो? उहाँले त्यत्रो कपडा लाएर होइन, कानमा ब्लड देख्नुभयो, सबै देख्नुभयो, त्यो देख्दाखेरि उहाँले आत्महत्या गरे जस्तो लाग्छ?
पहिला हेरिकन होइन, अस्ति पनि अब म ड्राइभिङ सिकेको छु, लाइसेन्स निकाल्छु भनेर अब हिँड्या ओर्या भनेर कुरो सुनेको थिएँ मैले। अब त्यो हेर्दाखेरि अब अहिले त्यो कपडाहरू लाएर अब त्यो गरेर देख्दा अब एउटा म के भन्छु भने अहिलेको अवस्थामा चाहिँ अब त्यो हेर्दाखेरि फोटो हेर्दाखेरि चाहिँ त्यो आत्महत्या गरे होइन, कसैले गराएको भन्ने चाहिँ देखाएको छु। अब त्योभन्दा बढी अब मलाई अरू थाहा छैन।
उहाँहरू ब्याग भिड्दै हेर्नु न, ब्यागमा भित्र त
सब बाना बनाएर भने सब साइको बनाएर पागल भए मर झुन्डेर मरी भनेर बनाएको हो क्या यिनीहरूले।
ए सुभाष,
चप्पल झर्दैन मान्छे, चप्पल त्यो बेहुली चप्पल लगाएर छिटपिट गर्दा त्यो चप्पल झर्दैन किन?
सबै फोटोदेखि भिडियो जति मसँग छ पुलिससँग त्यति छ।
पाँचवटा लुगा है,
सुरुवाल मात्र त 3-4वटा
भित्र 5वटा 7वटा लुगा छ। सिन्दुर यो टाउकाबाट यहाँ
भरि पुरै हातमा चाहिँ सिन्दुर लगाएको मान्छेको हातमा सिन्दुर हुँदैन, दुईटै हातमा सिन्दुर छैन।
पहिला मारेर रातभरि चाहिँ मेकअप गरेर बस्छ,
रातभरि मेकअप गरेर चाहिँ अनि उ गरेको के, हातमा सिन्दुर हुँदैन, दुईटा हातमै सिन्दुर छैन।
डमी जस्तो बौलाएर मरी भन्ने हामीले हेरिसकेको छैन। 5वटा 7वटा लुगा लगाइदिएको, अनि मोजा बाहिर पाउजु होइन। मेरा मामाहरू यो हो र भान्जाहरूलाई
यो हामीलाई अहिले यहाँ हाम्रो परिवारभित्र पर्यो, यहाँ एउटा घटना घट्यो होइन, यस्ता घटनाहरू भएको छ होइन,
छ भनेर हामीले त्यतिकै छोड्नु भएन नि त, झन् बढ्ने भयो नि होइन।
यो अर्को चेलीलाई नपरोस् क्या, कुरो जसको होस् न।
4 दिन अगाडि तिमीहरूको यस्तो झगडा परे, तपाईँहरूको चेली तल माथि भयो भने हामीलाई दोष नआओस् भन्नु किन? 4 दिन पछाडि यो घटना घट्नु चाहिँ किन?
तलमाथि ज्यान पऱ्यो भने हामी मतलब छैन है भन्नु कारण
कल रेकर्डमा गएर हेर्दा हुन्छ।
डोरी लाएर झुन्ने मान्छे माला लाएर झुनिन्छ,
चप्पल
आज
हामी यति बेला उसको
आज दिँदैन भने उसलाई त किन लैजाउँ न त्यहाँ, त्यहाँ राखौँ, छलफल गरौँ।
बुहारी हो, त्यो जम्मै झिकौँ।
उनीहरूले यथार्थ कुरा उनीहरूले भन्नु पर्यो।
पार्वतीका छिमेकीहरूले पनि पार्वती आत्महत्या गर्न नसक्ने र यो घटना आत्महत्या नभएर सरासर हत्या भएको भन्दै पार्वतीको न्यायको लागि आवाज उठाउँदै आएका छन् भने न्याय नपाएसम्म अस्पतालको मुर्दाघरबाट पार्वतीको लास नउठाउने अडान लिएका छन्।
बहिनी हाम्रो आफै मर्ने खालको बहिनी होइन, यो चाहिँ हत्या भएको हो नै, हामीलाई शङ्का छ नै। सासू, देवर, देउरानी, ज्वाइँ केटो भन्ने यी चारजना मिलिमहत्वमा बहिनी मारेको हो। यो एकचोटि मात्र भएको घटना होइन, योभन्दा अलि 15 दिन अगाडि पनि उहाँ आइसुमा राखेर 24 घन्टामा बहिनीको होस आएको हो। अनि यो होस आएर बहिनीलाई उपचार 15 दिन गरेर 15 दिन माइतीमा बसेर बहिनीलाई घर नजाऊ भन्दा पनि बहिनी होइन, म त्यहीँ गर्नुपर्छ, त्यहीँ खानुपर्छ, मेरो छोराहरू छ, मेरो साथमा आउँछन्, मैले केही गर्नुपर्छ, त्यही ठाउँमा चाहिँ त्यही ठाउँमा विकास गरेर म देखाउँछु, म एक्लो नारी भए पनि भनेर बहिनी उही ठाउँमा गए। उही ठाउँमा गएको 15 दिन बितेन बहिनीलाई हत्या गरे। यो गर्ने खालको बहिनी होइन, हत्या गरेर मारेकै हो। हामीलाई न्याय चाहिँ चाहिने नै छ।
कसले गर्यो हत्या तपाईँको?
हत्या चाहिँ सासू र देउरानी, देवर र ज्वाइँ। नाम चाहिँ मलाई कण्ठ छैन, देउरानीको के हो मलाई त्यो पनि थाहा छैन, सासूको के हो त्यो पनि थाहा छैन, त ज्वाइँ भन्नेको नि के हो मलाई थाहा छैन, त्यो अर्को ज्वाइँको भाइ भन्नेको पनि थाहा छैन। यी ज्यानमारा हुन्, ज्यानमारा कारबाही हुनुपर्छ, ज्यानमाराले सजाय पाउनुपर्छ। हामीले न्याय बहिनीको उसमा बोल्नै पर्छ, हामीलाई न्याय चाहियो, अरू केही चाहिएन।
तपाईँले ज्यानमारा त भनिरहनु भयो, तपाईँसँग प्रमाण चाहिँ के छ त ज्यानमारा हो भनेर भनिरहनु?
अगाडि पनि यो घटना बहिनीको एकचोटि मात्र भएको घटना होइन। कहिले दाजु जाने, कहिले भाउजू जाने, कहिले अङ्कलहरू जाने मिलाउने, ल हामी मिल्यौँ भन्ने, ओडामा जाने, ल मिलेर गए मिलापत भएर आयो भन्ने, ओडाको अध्यक्ष नि ल मिल्यो अब यो केस कहीँ लानु परेन भन्ने, अनि यसमा खेलमेल नभए कसरी यस्तो हुन्छ यो घटना? सिधै मर्ने भयो त योभन्दा 4-5 वर्ष अगाडि नि मर्नु पर्थ्यो। उसलाई बुढोले छोडेको 5 वर्ष भयो, किन मरिन त त्यो बेलामा चाहिँ? त्यो बेला नमरी यो बेला मर्छ भने कसैलाई सुशङ्कै छैन त। मर्ने मान्छे धुबोको माला, अनि उता उहाँ बिहेको लुगा 5-6वटा लुगा, खुट्टामा चप्पल आफै झुन्डेको मान्छेको चप्पल झर्दैन खुट्टामा। तपाईँ हामी झुन्ड्यो भने हाम्रो यो जुत्ता चप्पल खुट्टामा बस्छ त बस्दैन नि। अस्ति पनि हाम्रो भएको घटनामा पनि जुत्ता चप्पल खुट्टामा बसेको थिएन त, यो घटनामा जुत्ता चप्पल बस्छ भनेर कसरी पत्याउने? यो पत्याउने घटना चाहिँ कसरी छ त ल भन्नुहोस् त हजुरहरू तपाईँहरूले चाहिँ।
अस्तिको घटना चाहिँ के थियो?
अस्तिको घटना पनि छोरा सुसाइड गर्यो, सुसाइड गरेपछि 3 घन्टामा रिपोर्ट आयो, चाहिँ 6 दिन किन लाग्यो त? रिपोर्ट भनेको कुरा डाक्टरले बोल्ने बनाउने कुरा 3 घन्टामा रिपोर्ट आउँछ, 6-6 घन्टा यो भित्र खेलमेल नभएदेखि यो 6 दिनसम्म चाहिँ अब शनिबार लए, शुक्रबार लए, शुक्रबारै हो क्यारे, शुक्रबार लए, शुक्रबार शनिबार भयो, शनिबार आइतबार सोमबार मङ्गलबार हिजोसम्म रिपोर्ट आउँदैन, आजसम्म रिपोर्ट आउँदैन भनेदेखि अनि बल्ल आज आयो भनेर भनेपछि यहाँ खेलमेल नभए उनीहरूको त्यहाँ हात नभए कसरी चाहिँ यो रोकिन्छ त?
आज चाहिँ रिपोर्ट के आएको छ त?
आज रिपोर्ट नर्मल आयो, आफै हत्या भएको हो, यो हत्या कसैले गरेको होइन अरे। हत्या नगरेको भए यहाँबाट ब्लड कसरी आयो, यो आँखाभरि निल कसरी भयो, यो मुन्टो कसरी भाँच्यो त? आफै झुनिने मान्छेको मुन्टो भाँचिन्छ, म यहाँ आफै झुनिन्छु, मेरो मुन्टो भाँचिन्छ कुनै ठाउँमा? भाँचिन त कसैको जो झुनिएर मरे पनि कसैको हात खुट्टा मुन्टो त भाँचिँदैन नि, त्यो ठाउँमा त भाँचिन्छ र भाँचिँदैन। त्यो भएपछि हामीलाई दोषीलाई कडा कारबाही हुनुपर्छ। अन्याय पर्ने महिलाले न्याय यो सब प्रशासनले नि बुझाउनै गराउनै पर्छ। हामीलाई अरू केही चाहिएन, हाम्रो बहिनी जसरी मारेको हामीलाई उनीहरूलाई त्यसै गरी त्यो परिवारलाई मार्न दियोस्, हामी त्यसमा सन्तुष्टि हुन्छौँ। मार्न चाहिँ दिनु पर्यो हामीलाई।
तपाईँले प्रशासनलाई पनि दोष लगाइरहनु भयो, प्रशासनले चाहिँ के गर्यो तपाईँहरूलाई?
प्रशासनले चाहिँ अस्ति अब यो तपाईँहरूको पट्टि न्याय छ, तपाईँहरूकै पट्टिको यो यसमा छ के अरे यो राम्रो आउँदैन, यो निम्जनहरू राम्रो छैन रिपोर्टहरू, यो रिपोर्ट राम्रो नआएपछि चाहिँ तपाईँहरूमा हामीलाई योमा शङ्का छ भन्ने प्रशासनले भन्ने, अनि अहिले चाहिँ तपाईँहरूको रिपोर्ट नर्मल आयो भन्ने प्रशासनले चाहिँ त्यो त्यहाँको सही हिसाबले बोल्न सक्नुहुन्न, यो घटना भएको हो आफै भएको होइन भनेर प्रशासन आउने, अनि अहिले चाहिँ आफै भएको होइन भने अहिले चाहिँ आफै भएको हो भन्ने मिल्छ त? मिल्दैन नि यसमा त। यसमा मिल्छ आफै भएको घटना होइन भनेर अस्ति उठाएर लास उठाउने, अनि अहिले चाहिँ आफै भएको हो घटना, योमा कसैले घटना गरेको होइन, यो आफै घटना भएको, यो पागल नि हो त्यस्तो भन्न मिल्छ? पागल हुने हो, योभन्दा 5-6 वर्ष अगाडि हुनुपर्थ्यो, किन भएन त? हुने मान्छे यो पागल नि भएको हो, 5-6 वर्ष अगाडिदेखि नै भएको हो भनेर भन्ने मान्छेले अहिले चाहिँ किन अब त्यो छोरा बस्न नदिने, आमासँग बोल्नु नआउने, काकाले कुट्ने, आमैले कुट्ने, आमा आन्टीले कुट्ने, त्यो आफूले पाएको बच्चाको आफूको अधिकार हुँदैन?
पागलले पनि भन्नुहुन्छ?
त्यो आमासँग बस्न पाउँदैन त्यो बच्चाले।
यदि उहाँ मरेकै हो भने पनि के कारणले चाहिँ मर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
उहाँ आफू मरेको होइन, उहाँलाई मारेकै हो, यो मारेकै हो, यसमा मरेको हो भनेर हामी भन्न सक्दैनौँ। बहिनीलाई मारेकै हो, हामीलाई मारेको बदला मारेर दिन्छन् भने हामीलाई मार्न दिउन्, होइन भने यसको न्याय चाहिँ पाउनुपर्छ हामीले।
तपाईँको बहिनी मर्ने खालको चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
हाम्रो बहिनी मर्ने खालको छैन, हाम्रो बहिनी मर्ने हो, योभन्दा 5 वर्ष अगाडि नै मर्थ्यो। यो मर्ने खालको बहिनी हाम्रो होइन। ऊ म एक्लो नारी भए पनि म भिडेर म गरेर खान सक्छु भनेर खाएको हो, तर हाम्रो बहिनीलाई कसैले त्यो मरी भनेर दोष लाउनु परेन, मारेर झुन्डाएका हुन्।
त्यो मर्ने खालको बहिनी पनि होइन, धेरै सङ्घर्ष उसले धेरै दुःख कष्ट काटेर आएको मान्छे हो ऊ होइन। मेरो पनि अब मैले पनि हिजो देखिरहेको हो, पटक पटक बहिनी त्यहाँ नबस, दुःख नगर, छोडिदेऊ, उसले त अर्को व्यवहार गर्यो, तिमी एउटा जीवन पाल, छोराले पछि आमा भनेर सम्झेर आयो भने आउँछन्, ठाउँमा छन्, होइन भने त्यो दुःख नगर बहिनी भन्दा उसले मानेनन् होइन। त्यहीँनिर म दिदी म लडेरै खान्छु, म कहीँ जान्न, बुबाले दिनुभएको घर थलो म छोड्दिनँ, म सङ्घर्षै गरेर खान्छु भनेर त्यहीँ उसले थलो छोडिनन्। नछोडेपछि आएर आज घटना भयो एक्कासी। यो यस्तो हुँदाखेरि उसले आफूले गरेको होइन, गर्ने भए यहाँभन्दा अगाडि नै उसले गर्थ्यो, मर्थ्यो, ऊ मर्न सक्थेन ती, उसले गरेरै दुःखै गरेर खान्छु भनेर भनेको थियो, तर गराएको हो, यो घटना घटाएको हो। तर
कसले घटाएर कसरी घटाइयो यो घटना?
यो घटना त्यो घरको परिवार पुरा खराब हो होइन। अब त्यो पुरा सबैजना भएर खराब भएर चाहिँ घटना घटाएको हो, सबैजना मल मिलेरै यो यस्तो भएको हो।
पहिलाको नगर कुरा
यो महत्त्व छ सबैजनासँग, यो रिसिपी भएर हो बा, यसलाई यस्तो घटना यसको चाहिँ ज्यान लिनै पर्छ भनेर हो बा, के हो हामी जान्दैनौँ। अब टाढा पऱ्यौँ, नजिक होइनौँ हामी, हेर्नु नजिक भए पो अब बुझिन्छ, यस्तो हुन्छ भन्ने थाहा हुन्छ होइन। अब होइन आफै त्यस्तो मरेको मान्छे हाम्रो गाउँमा नि हिजो अस्ति हामीले पनि देख्यौँ त्यस्तो झुन्डेको मान्छे, हेर्नुहोस्, किनभनेदेखि नाकबाट रगत आउने भए त्यो मान्छेको पनि आउँथ्यो होला, हामीले धेरैपल्ट देखिसक्यौँ, धेरै ठाउँमा देखिसक्यौँ।
कानबाट नि आएको छ।
यहाँ घाउ चोट निलै निल्छ गालामा, सबै एउटा आँखा सुन्निया छ यति भएर एउटा आँखा छैन, हेर्नु त्यो आफू घटना न भएको।
किन अहिले तपाईँहरूको रिपोर्ट चाहिँ किन त आफै हत्या गरेको हो भनेर चाहिँ किन आयो होला?
यो घुस खाएकै हो, भित्रभित्र घुस खाएको हो यो, हेर्नु यो भित्रभित्र सबै मलमतमा छ भित्रभित्र, यो आफूले यस्तो होइन कि यो सबैजना मिलेको छ र यो यस्तो गरेको हो, हेर्नु यस्तो गरेको यो आफै घटना भएको चाहिँ होइन। यो न्याय बहिनी हामीले पाउनै पर्छ। यसलाई चाहिँ हुन्न।
तपाईँहरूको माग चाहिँ के छ?
हाम्रो जस्तो हाम्रो घटना घटाएको छ त्यसै गरी छोड्नुहुन्न।
हाम्रो माग चाहिँ के छ भने ज्यानमारा छोड्नुहुन्न, जसरी हाम्रो बहिनी मारे त्यसरी मार्न दिउन, हामीलाई त्यो खुसी छौँ।
त्यसै गरी त्यसको ज्यान हामीलाई पनि मार्नुपर्छ, हामीले पाउनुपर्छ, हुनैपर्छ।
त्यो भएन दोषीलाई कारबाही हुनैपर्छ, कडाभन्दा कडा कारबाही भएन भने यहाँ जे पनि हुनसक्छ।
त्यसलाई
यसमा चाहिँ उठाउन
तपाईँहरूले लास पनि उठाउनु भएको छैन।
छैन, नदिने हो, बसोस् ती, हामीलाई नदिने हो, हामी त्यसलाई छुन नदिने हो,
नउठाउने हो, वर्ष दिन बसोस्, 6 वर्ष बसोस्, 15 वर्ष बसोस्, हामीलाई मतलब छैन, त्यहीँ राख्ने हो। त्यसले त्यो लास उठाउँछु भनेर कसको आधारले जान्छ उठाओस्। मैले त सकभर यो घरबाटै नउठाउँ भनेको होइन, यो पुलिस प्रशासनले नि गनाएपछि रिपोर्ट आउँदैन यहाँ उहाँ भनेर प्रशासनले नि हामीलाई जालझेल गरेको हो, त्यो उठाउनु दिँदैन पनि। तर अब हामी छोड्दैनौँ,
अब लास पनि उठाउनु हुँदैन।
उठाउनु पनि हुँदैन र दिँदा पनि दिँदैनौँ।
नदिने हो, नदिने हो, दिँदैनौँ, हामी दिँदैनौँ, हामी पछि पनि पर्दैनौँ, दिँदा पनि दिँदैनौँ। हामीलाई चाहिन्छ न्याय, हामीलाई
घर परिवारलाई के भन्न चाहनुहुन्छ?
होइन। त्यस्तो ज्यानमारालाई छोड्नुहुन्न,
घर परिवारले एकदम कडाभन्दा कडा कारबाही हुनैपर्छ।
कडा
अब उनीहरूले दोषी हुन् दोषी होइन भन्न कुनै कानुनमा छैन। त्यहाँको ओडामा सम्म त्यत्रो निम्न जाँदाखेरि ओडाको अध्यक्षले यो बहिनी पीडित हो भनेर भन्नु पनि भएको छ। हिजोको मिडियामा नि हामीले सुनेकै छौँ, त्यो सबै सुनेकै छौँ। तर त्यो ओडाले पनि एकदम राम्रो यो अन्याय नानी अन्यायमा हो भनेर बोलिसकेपछि हिजो जे बोलेको आज पनि त्यो ओडाको अध्यक्षले त्यो बोल्नु भएन भने ओडाको अध्यक्ष त्यहाँको गाउँ समाज छिमेकीहरू सबै आएर यहाँ बोलेर यो नानी अन्यायमै हो, यो मारेकै हो भनेर हिजो पनि बोल्नु भएको र भोलि पनि बोल्नु बाध्य हुनुपर्छ।
त्यही हुनुपर्छ, त्यही बोल्नुपर्छ। बोल्नु भएन भने राम्रो हुँदैन।
पीडा सहन नसकेर एउटा चेलीको एकदम बिभत्स हत्या गरेको हामीले चाहिँ आफ्नो खुल्ला आँखाले देख्दा पनि त्यो हत्या एकदम चाहिँ पूर्ण रूपले त्यो परिवारले चाहिँ पटक पटक यातना दिएको, पटक पटक चाहिँ यातना दिएको, उसको श्रीमानले पनि विगत 5 वर्षदेखि उसले पूर्ण रूपले यातना दिएको, उसका सासूले, उसको देउरानीले हरेक चाहिँ त्यो उसले चाहिँ पटक पटक यातना दियो र अहिले चाहिँ पूर्ण रूपले हामीले खुल्ला आँखाले देख्दा पनि उहाँलाई चाहिँ माला लगाइएको छ, सिन्दुर हातमा छैन, सिन्दुर लगाइएको छ, त्यो ब्यागको चाहिँ ऊ बोकेको छ, ब्याग बोकेको छ, एकदम विध्वंस तरिकाले चाहिँ मारिएको छ। त्यो मारेकै हो, हाम्रो चाहिँ हामीले खुल्लै आँखाले देख्दा नि त्यो मारेर झुन्डाएको हो। अहिले प्रशासनले भन्दा पनि अहिले रिपोर्ट आएको हिसाबले पनि 36 घन्टा पछाडि मात्रै त्यो चाहिँ केस परिवारले थाहा पाएको भन्ने कुरा छ। परिवारको घर 36 घन्टा पछाडि पाएको भने डक्टरको रिपोर्ट अनुसार आएछ।
मृत्यु भएको 36 घन्टापछि चाहिँ
र जब त्यो परिवारको घर चाहिँ 2 मिनटको फरकमा छ, ऊ एउटा महिला एउटा छुट्टै बसेको छ, उसको देवर बाबु चाहिँ के जागिर पनि खानुहुन्छ अरे, जागिरी मान्छे एउटा नेपाल सरकारको त भनौँ न जागिरी मान्छे पनि एउटा चाहिँ त्यो खालको चाहिँ चेलीलाई परेको घटनाप्रति उहाँ चाहिँ लुरुलु अव्यवहारिक रूपमा चाहिँ हिँडिरहेको देखिन्छ। र अर्को कुरा त्यो बच्चाहरू पनि
उसले भनेको कुरा उसले त के,
बच्चाहरूले पनि बच्चादेखि लिएर श्रीमती त्यो महिला चाहिँ 36 घन्टासम्म नदेख्दाखेरि त्यो परिवारले नदेख्नु भने त त्यो एउटा आफैले घटाएर चाहिँ घटाएको घटना हो।
उसले त अझ
वडा अध्यक्ष शङ्कास्पद छ, वडा अध्यक्षलाई पनि खबर गरिएको छैन होइन।
अझ देवर चाहिँको भनाइ त के छ भने 36 घन्टासम्म चाहिँ डक्टर रिपोर्ट आयो होइन।
हाम्रो चाहिँ
म बाहिर हिँडिरहेको थिएँ, मलाई कसैले फोन गर्यो, फोन गरिसकेपछि चाहिँ मैले के भनेँ भने त्यहाँ नजाऊ है, त्यहाँ कोही पनि जान पाइँदैन, त्यहाँ अगाडि कोही घरमा कोही नजाऊ भनेपछि चाहिँ हामीलाई चाहिँ झन् शङ्कामाथि के शङ्का थपियो भने नि, अहिले डिएसपी साहबले पनि के भन्नुभयो भने यहाँ चाहिँ उहाँहरू त वडा त चाहिँ एकदम सकारात्मकै हुनुहुन्छ होइन, डिएसपी साहब पनि सकारात्मक, प्रशासन पनि सकारात्मकै हुनुहुन्छ, सकारात्मक नकारात्मक त केही पनि हुँदैन।
हो नजाऊ है भनेर भनेको
तर उहाँहरू चाहिँ अब हाम्रो माग चाहिँ के हो भने हामी त पीडक हौँ, पीडित हौँ, पीडितलाई त के छ भने जति जति छिटो होस् न हाम्रो न्याय भन्ने हुन्छ। हामी न्यायको लागि भोका भएर आएका हौँ। अब एउटा लास, एउटा चेलीको लास झुन्डिएर बसिरहेको छ त्यहाँ होइन, पोस्टमार्टम सिद्ध्याएको छ, एउटामा कुहिएर बसिरहेको छ।
हस्पिटलको एउटा चाहिँ उसमा बसिरहेको छ,
अब उसलाई सद्गति गराउने कुरामा पनि हामी प्रक्रियामा गएर गरौँ भन्ने किसिमले चाहिँ डिएसपी साहबले चाहिँ मैले अलिकति तपाईँहरूलाई बोलाएर आएको नै होइन भने हुनाले चाहिँ, मैले तपाईँहरूलाई बोलाएर आएको पनि होइन भने हुनाले चाहिँ कता कता हामीहरू हाम्रा साथीहरू
हाम्रो पीडितलाई समातेकै छैन। हाम्रो माग भनेको त पीडितलाई समाउनु पऱ्यो नि।
अघि थोरै विचलित भयौँ, अलिकति विचलित भएको हो।
अलिकति आक्रोशित हुने मौका चाहिँ पायौँ। उहाँको त्यो एउटा शब्द चाहिँ त्यसमा अनि अहिले मैले संयम गराएँ उहाँलाई पनि। बोलाएर आउने त पीडित त बोलाएर आउने होइन नि त, उसलाई जसलाई पीडा छ त्यो त आफै कुद्ने कुरा हो, त्यसैले आयौँ, त्यो आक्रोशमा आयो, त्यसमा केही पनि माइन्ड नगरिदिनु होला र यस्तो कुरा नगरिदिनु होला सर भनेर उहाँलाई अनुरोध गरियो। पछि त्यसमा पनि उहाँले संयमता लिएर चाहिँ के भनिदिनु भयो भने होइन, मैले त्यसो भन्न खोजेको होइन, म सकारात्मक छु, मैले यस्तो केही भन्न खोजेको छैन भनेर चाहिँ गरे हुनाले अन्तमा हाम्रो माग चाहिँ के हो भने त्यो लास चाहिँ हाम्रो हिन्दू धर्मअनुसार हामी वैदिक अनुसार जलाउने ओर्ने के गर्ने गरिदिन्छौँ, नगर्ने कुरा चाहिँ होइन। तर यस्ता विगतका घटनाहरू अन्त पनि हेर्दाखेरि चाहिँ ती लास जलाइसकेपछि काम सिद्धिसकेपछि चाहिँ पीडितले पीडा पाउन त्यो न्याय पाउन अलिकति टाइम लम्बिने भए हुनाले त्यसरी लामो टाइम चाहिँ नजाओस्।
त्यसै झिसमिस भएका
हाम्रो भनाइ के छ भने लास त अब अहिले त लास भन्यौँ नि, हाम्रो त एउटा चेली थिइन्, उनी लास बनिन्। अब त्यो जलाए पनि त्यहाँबाट छुट्टी पाएर जलाइदिए पनि खरानी हुने हो होइन। अब त्यहाँ झुनेर मरेर कुहिएर गए पनि त्यो त हाम्रो तर्फबाट त प्राण गइसकेपछि सिद्धियो। त्यो कारणले हामीले केही न्याय पाउँछौँ भने पहिला न्यायको प्रोसेसमा जाउँ, अनि त्यसपछि हामीले यो अब हामी न्याय चाहिँ के खोजिरहेछौँ भन्ने कुरामा चाहिँ तपाईँले क्वेसन गर्नुपर्ने थियो। न्याय चाहिँ के खोजिरहेछौँ भन्ने कुरामा चाहिँ हामीले त्यो नानीलाई चाहिँ आजभन्दा विगतमा 15-20 दिन अगाडि पनि यसरी कुटपिट गरेर पिटेर ल्याएर आइसियुमा राखेको, अहिले उसकै परिवारलाई ल्याएर यहाँ पनि त्यो गराइदिउँला हामी।
आइसियुमा कुटेर आइसियुमा राखेको छ। अनि
अनि उसको श्रीमान चाहिँ उसको 2-4 वर्षदेखि बाहिर भइराखेको, ऊ आएर पनि उहाँलाई चाहिँ भन्दाखेरि उहाँले पनि के भन्नुभयो भने मलाई पनि परिवारप्रति शङ्का छ होइन, यो चाहिँ स्वयं अनि कसरी शङ्का लाग्दो अवस्था चाहिँ कसरी छ भने उसले 5 सेट कपडा लगाएको छ, उसका आजभन्दा 18 वर्ष पहिला बिहा गरेका कपडाहरू उसले पहिरन गरेको छ, साइडमा ब्याग बोकिएको छ, सिन्दुर लगाइएको छ, सिन्दुर हातमा लगाएको छैन, सिन्दुर टाउकोभरि लगाएको छ, सबै झारझुटो कपडा, एउटा खप्पर छिराउने चप्पल लगाइएको छ।
आमाप्रति उसकै बुढाले तर हातमा छैन, त्यो कपाल झरे पनि छैन,
जबकि त्यहाँ स्थलगत निरीक्षण गर्दाखेरि एउटा पलङ छ, एउटा किचन छ, जम्मा 1.5 फिट जग्गा ओपन छ। त्यो 1.5 फिटमा उसले मृतकले अलिकति हल्लियो छटपट्टि यदि आफै त्यसरी सुसाइड गर्ने हो भने अलिकति छटपट्टि नै हो भने टेक्न दुवैतिर सक्छ भन्ने किसिमले हामीलाई चाहिँ पूर्ण रूपमा शङ्का।
हजुरहरूको शङ्का चाहिँ मारेर चाहिँ झुन्डाएको हो भन्ने,
मारेर झुन्डाएको हो, मारेरै झुन्डाएको हो कि
एउटा कुरा त्यो। अर्को कुरा के छ भने अर्को कुरा पनि छ, कस्तो छ भने स्वयं डोरी लगाएर सुसाइड गर्ने मान्छेले डोरी लगाएर झुन्डेपछि मैले भनेअनुसार अब प्रशासनले अझ यहाँहरूले अब अरू कसले गर्नेले न्यायिक ढङ्गहरूले गर्लान्, छानबिन चाहिँ होला, तर यसरी सुसाइड गर्ने मान्छेले ढुङ्गा भएपछि यो अनुहार यो फेस चाहिँ सिधा हुनुपर्ने, त्यो छैन कि पुरै भाँचिएर यो भाँचिएर लत्रेको एकदम लत्रेको छ। यी विविध कारण हेर्दाखेरि चाहिँ हामीलाई पूर्ण रूपमा शङ्का छ। अनि त्यही शङ्का गर्दा गर्दै उसको श्रीमान भनौदालाई पनि ल्याएर सोद्धाखेरि चाहिँ मलाई पनि परिवारप्रति शङ्का छ, यसरी सिँगार पेटार गर्ने यो आइमे कहिले पनि होइन भन्ने उहाँहरूको पनि
उसले आफ्नै मुखले भन्नु,
उहाँको श्रीमानको पनि शङ्का चाहिँ परिवारप्रति भएको।
भएको हुनाले र परिवारमा भएका सासू अनि नन्द, देउरानी र देवर यी चारजनाप्रति हामीले किटानी जारी गरेका छौँ।
परिवारप्रति छ। देउरानी देवर
अहिले हाम्रो माग चाहिँ के भने उहाँहरूलाई एरेस्टेड प्रशासनले
तिनजना
उहाँहरूलाई एरेस्टेड गरिदियोस् होइन। अनि शङ्कै शङ्का चाहिँ कस्तो रहेछ भने त्यो परिवार अलिकति पटकै जस्तो नि लाग्यो, यो चाहिँ प्रशासनले भन्नुपर्ने कुरा थियो।
यो मैले सुन्नमा आएको यो परिवारले चाहिँ केही वर्ष पहिले केही योभन्दा अघिल्लो पुस्ताले पनि चाहिँ हजुरबुवा कि कसलाई चाहिँ मारेर यस्तै घटना चाहिँ दबाएको भन्ने पनि आएको छ।
म त्यही तपाईँले गर्ने क्वेसनमा उत्तर चाहिँ पहिल्यै दिँदै थिएँ।
खासमा चाहिँ के हो यो चाहिँ?
यहाँ के भइरहेको थियो भने केही बुझ्यो अहिले चाहिँ यो चाहिँ हामीभन्दा चलाक प्रशासन हुन्छ। प्रशासनलाई चाहिँ तपाईँले बोल्दा, आँखा सड्काउँदा, तल हेर्दा, माथि हेर्दा, जे गर्दा, दायाँ बायाँ हेर्दाखेरि एउटा कुरो थाहा हुन्छ होइन। हामी पनि त्यो अनुसन्धानको घेराहरूमा बसिरहेको हुनाले केही कुरा थाहा हुन्थ्यो। तर त्यो भाइले फ्याट्ट के भन्नुभयो त्यो नानीको देवरले भने मैले 36 घन्टा झुन्डेर पनि त्यहाँ मलाई कसैले फोन आयो त्यहाँतिर वरिपरि कोही नजाऊ है, जानु हुँदैन भनेपछि चाहिँ एउटै परिवारको सदस्यले 36 घन्टा ऊ परिवार झुन्डेर उसलाई खबर जाँदा पनि हत्तपत्त जस्तो हामी भए त अन्जानको मान्छे र केही पटकै नभएर केही थाहा नभएको भए त दगुरेर जान्छ नि त, दगुरेर जान्छ।
2 मिनटको फरकमा बसाइ पनि त्यही हो, पानीको ऊ त्यही छ।
अनि स्वयं वडाध्यक्षलाई फोन गरे अरे, उहाँले वडाध्यक्षलाई फोन गरेर ल त्यहाँ यसरी घटना भयो तपाईँ जानु पर्यो भन्ने मामलामा चाहिँ झन् हामीलाई चाहिँ झन् झन् पीडा थप्यो। कसरी भने त्यस्तो एउटै परिवारको सदस्यले 36 घन्टा मृत्यु भएको अहिले डाक्टर रिपोर्टमा आयो। त्यति बेलासम्म पनि थाहा पाउँदा पनि कसैले उहाँलाई खबर गर्दा पनि त्यहाँ वरिपरि नजानु भन्नेको चाहिँ झन् गहिरो रहस्य भयो हुनाले चाहिँ चेलीप्रतिको न्याय होस् भन्ने भयो।
यो पहिलाको घटना पनि भन्दिनँ न, पहिलाको यो
अब पहिला पनि विगतमा नानीलाई त कुटेर आइसियुमा ल्याएको त शून्यमा आएर हस्पिटल राखेको कुरा छँदैछन् विविध, त्यो पनि अर्को शून्यमा आएको नि उहाँकै परिवारको सदस्य को हो त्यसमा पूर्ण रूपमा जानकार छैन।
शून्य आएको हो।
एकजना सदस्य हजुरआमा को भन्नु उहाँहरूकै परिवारमा कुटपिट गरेर तिनीहरू लास गायब गरेर प्रशासनिक ढङ्गमा नआएको उजुरी नआएको भन्ने किसिमले यी अब कुरा पनि आएका हुनाले र वडाध्यक्षजी एकदम सकारात्मक हुनुहुन्छ। उहाँको कुराले चाहिँ बुझ्दाखेरि परिवारहरू अब त्यस्तै ठिकै ठिकै छन्, जे होस् अब छानबिन राम्रोसँग हुनैपर्छ, नहुने छैन भन्ने किसिमले उहाँले
अब हजुरहरूको माग अब यो लास चाहिँ अहिले नजलाउने, न्याय जब पाइन्छ त्यसपछि मात्र जलाउने भन्ने हो।
होइन। लास त यस्तो छ, लास त अब एउटा ऊ एउटा मान्छे थियो लास भइहाल्यो। लास भइसकेपछि अब त्यो वैदिक अनुसार गऱ्यो भने खरानी बनाउने हो, खरानी बनाएर पखाल्ने हो, कुहिएर गए पनि पानी लाएर पखालिन्छ, त्यो केही छैन। तर न्याय भइसकेपछि जलाउनु चाहिँ जलाउने, फेरि हिन्दू धर्म अनुसार त्यो वैदिक अनुसार नगर्ने, संस्कारमा नगर्ने भनेको चाहिँ छैन। संस्कार विरोधी पनि होइनौँ हामी, संस्कार अनुसार गर्ने ठिकै छ। अब मर्नु मरिसकेपछि 2 दिन न्याय अलिकति हामीले भने जस्तो होइन्जेल 2 दिनपछि गरौँला, अभियुक्तलाई एरेस्ट भइसकेपछि त्यो गरौँला भन्ने हाम्रो माग त्यति हो।
शङ्काको घेरभित्र लागेका अभियुक्तलाई ल्याएर थुनिनु पर्यो। मुख्यमन्त्री भन्नु खोजेको त्यही हो। हो, तिनजना जो छन् तिनलाई ल्याएर थुनिनु
हस् हस्,
हस् हस् प्रणाम।
पर्यो।
सोध्दै थिएँ होइन, अनि सोद्धा सोध्दै तपाईँको श्रीमतीले यदि घटना घटाएको हो भने चाहिँ तपाईँले स्वीकार नस्वीकार्ने भने चाहिँ स्वीकार्छु भन्यो दियोहरूले। यदि रिपोर्टमा आउँछ, रिपोर्टमा आउँदाखेरि हाम्रो गल्ती होइन भने तपाईँहरूले माफी माग्ने नमाग्ने भन्यो उसले। ए हाम्रो मान्छे मरेको छ, हामीले माफी माग्नुपर्ने भनेर यिनीहरू उसले त्यसो बोल्ने होइन नि त।
होइन, म भन्दैछु,
तपाईँहरू माफी माग्ने नमाग्ने भन्छ, हामीले चाहिँ के विषय माफी माग्ने? हाम्रो मान्छे मरेको छ, हामीले चाहिँ माफी माग्नुपर्ने हो त।
त्यो पो मिला हो कि जस्तो पो लाग्यो त।
अनि उसले त्यो भने के तपाईँहरू माफी माग्ने नमाग्ने भन्छ, मान्छे हाम्रो मरेको छ, हामीले माफी माग्नुपर्ने भन्छ, उसले के बोलेको त त्यो?
मैले सुनिरहेको छु, तपाईँ सोध्दै हुनुहुन्छ होइन, उसले बोल्नै पर्ने आवश्यकै छैन
उसले त्यसो बोल्ने कुरा होइन नि दाइ।
मेन भनेको त्यो खोइ विनाश भन्ने खोइ त्यो कहाँ गयो?
त्यहाँ माथि।
उतापट्टि हुनुहुन्थ्यो कि?
यदि रिपोर्टमा राम्रो आएन र।
पहिला पनि त्यस्तै भइरहे, वाद विवाद चलिरहेको थियो। अनि हस्पिटलमा श्री मेमोरी हस्पिटलमा पनि ल्याएर उपचार गरेको हो। अनि त्यतिखेर पनि उपचार गरिसकेपछि उनीहरूले पनि अलिअलि खर्च गरे, हामीले बढी खर्च गऱ्यौँ। अनि उपचार भयो। अनि म घरमा जान्छु भन्नुभयो, घरमा पठायौँ। घरमा पठाइसकेपछि अनि त्यहाँबाट अब आउने यता माइत आउने कुरो पनि थियो। अनि एक दिन अगाडि, त्योभन्दा एक दिन अगाडि माइत आउने कुरो थियो। माइत आउने कुरोमै उसले मारिदिएछन्, झुन्डाएर राखिदिएछन्। हामीले अब माइत किन आएनन् भनेर हामीले फोन गर्दाखेरि फोन उठेन। अनि अब उनीहरूले हामीलाई फोन गरेनन्, घर परिवारले हामीलाई फोन गरेनन्। पहिले वडा अध्यक्षहरू सबैजना मिलाएर अनि अब चौकीले हामीलाई फोन गर्यो भनौँ न, चौकीले हामीलाई फोन गरे। चौकीको मार्फत हामी उहाँ पुग्यौँ। उहाँ पुगिसकेपछि हाम्रो चेलीले भएभरको लुगा सबै त्यसरी लुगा लाउने मान्छे नि होइन, त्यसरी अब सिन्दुर टिका मेकअपहरू गर्ने मान्छे नि होइन, भएभरको सबै मेकअप गरेको रहेछ।
बिहे भएको चाहिँ कति वर्ष भएको थियो?
बिहे भएको अहिले 16 वर्ष भयो, भान्जै 15 वर्ष भयो, एउटा भान्जा 14 13 वर्षको भए। अनि त्यस्तो भएर अनि त्यहाँबाट अनि अब झुन्डेको अवस्थामा हामीले फेला पार्यौँ। अहिले अब रिपोर्ट आएको अब आफै झुन्डेको भन्ने आउँछ, आफै झुन्डेको भएदेखि त अब रिपोर्ट किन यत्रो एक हप्तासम्म हामीलाई लङ्गारियो होइन। त्यही
के लाग्छ त तपाईँलाई यो आफै झुन्डिनै सक्ने जस्तो लाग्छ? तपाईँको अब बिहे भएको 15-16 वर्ष भन्नुभयो होइन, उहाँको पहिल्यैदेखिको आनी बानीहरू चाहिँ कस्तो थियो?
ऊ मान्छे एकदम साहसी मान्छे हो, उसले काम गरेर खान्छु, म त्यही घरमा लडेर खान्छु, म त्यही घरमा बस्नुपर्छ भनेर बसेको हो। छोराहरूले, मेरो छोराहरू भोलि बिजोक हुन्छ भनेर त्यही छोराहरूको लागि लडेर बसेको थियो। अहिलेसम्म त्यही छोराहरू छन्, म छोराहरूसँगै बस्छु, म त्यहीँ घरमा गरेर खान्छु भने। अस्ति अब हाम्रो भान्जाहरू भान्जो, मेरो एउटा भान्जो पनि बित्नुभयो। भान्जो बित्दाखेरि मेरो छोराले किन यसरी हिक्मत हालेको होला, म आइमे मान्छेले त यस्तो साहसी बनेर खाएको छु, म यस्तो गरेर लडेर बसेको छु, म किन छोराले यसरी मऱ्यो होला, यसरी यस्तो हुनु नहुने थियो, छोराले हिक्मत हार्यो भनेर अस्ति भर्खरै त्यस्तो कुरा गरे मान्छेले अहिले मर्ने मान्छे होइन, आफै मर्ने मान्छे होइन, त्यो आफै मर्ने मान्छे होइन, उसलाई सुसाइड गरेकै हो।
तपाईँहरूलाई चाहिँ के लाग्छ, कसरी चाहिँ अरूले चाहिँ कसरी मारे या के गरे? परिवारमा चाहिँ के कस्तो थियो, उहाँको मिल्ने किसिमको थियो कि अब के थियो त? परिवारजनहरूमा चाहिँ उहाँको व्यवहार कस्तो थियो, परिवारले गर्ने व्यवहार चाहिँ कस्तो थियो?
उसको परिवारले उसलाई राम्रो गरेको थिएन। देउरानीले र सासूले पटक पटक आक्रमण गरिराखेको थियो उसलाई। लोग्नी 4 वर्ष अगाडि अन्त्य गरेर बसेको थियो अरे, ऊ पनि हाम्रो सम्पर्कमा थिएन। अब हाम्रो चेली त्यसरी जाने मान्छे होइन, त्यो त अर्कैले मारेर झुन्डाएको हो। त
कसरी चाहिँ अब तपाईँहरू सुरुवातमा चाहिँ जुन हजुरले मारेको भन्नुभयो होइन, झुन्डिएको अवस्थामा तपाईँहरूले लास फेला पार्नुभयो कि खोज्दै जाँदा भयो कि कसरी चाहिँ तपाईँको नन्द चाहिँ कसरी झुन्डिएको अवस्थामा हुनुहुन्छ भनेर खबर पाउनुभएको थियो?
हामीलाई त पुलिस प्रशासनले फोन गरेर बोलाएको, पुलिसले फोन गरेर तपाईँको मान्छे यसरी झुन्डिएको छ, तपाईँहरूको यस्तो भएछ आउनु भनेर हामीलाई बोलाए। हामी जाँदाखेरि झुन्डिएकै अवस्थामा फेला पारेको।
पुलिसबाट चाहिँ तपाईँहरूलाई खबर गयो?
पुलिसबाट हामीलाई खबर गएको।
घरबाट त्यस्तो कलहरू आउने केही थियो कि थिएन?
घरबाट कल आएको थिएन। 3 दिन अगाडि चाहिँ, त्यसको 3 दिन अगाडि चाहिँ मेरो देउरानीलाई फोन आएको थियो अरे, सानोतिनो झगडा हाम्रो घरमा परिरहेको छ, भोलि तपाईँको मान्छे तलमाथि पऱ्यो भने हामी जिम्मेवारी छैनौँ भनेर 3 दिन अगाडि फोन गरेको थियो अरे देउरानीलाई। मलाई त होइन, देउरानीलाई फोन गरेको थियो अरे। अनि त्यो फोन गरेको 3 दिन नबित्दै यो घटना भएको हो।
3 दिन पनि बित्न पाएन।
3 दिन पनि बित्न पाएन।
अनि जुन यो घटना घट्यो तपाईँहरूलाई 3 दिन अगाडि फोन आएछ, फोन आइसकेपछि तपाईँहरूले फोन गर्नु भएन हजुरको नन्दलाई?
गरेको फोन गर्दाखेरि फोन उठेन। अनि नउठिसकेपछि अनि त्यहाँबाट अनि किन उठेन, कहिलेकाहीँ उठाउनुहुन्न थियो कि हामीले गरेको फोन कहिलेकाहीँ उठ्दैन थियो। अनि अब कतै बारीतिर बिजी हुनुभयो होला, अब एक्लो मान्छे अब काम गर्नुपर्छ, काम नगरी खाना आउँदैन, काम गर्न जानुभयो होला भन्ने हाम्रो भावना भयो। अनि अब आज फोन गर्दाखेरि फोन नउठिसकेपछि भोलि बिहान अब गरौँला नि त फोन भन्दाखेरि अनि त्यहाँबाट अनि पुलिसले बिहान हामीलाई फोन गर्यो कि
हजुरहरूले फोन गर्न नपाइकन पुलिसको चाहिँ फोन आयो।
पुलिसको हामीले फोन गर्न नपाइकन, अरूलाई फोन गर्न नभ्याइकन पुलिसको फोन आयो। पुलिसको फोन आइसकेपछि अनि यस्तो यस्तो भएको छ, ल तपाईँहरू आउनु भने हामी जाँदाखेरि अब पुरै बेहुली मेकअपमा हो। बेहुली कहिल्यै त्यसरी मेकअप नगर्ने मान्छे पुरै बेहुली मेकअपमा, अनि रुद्राक्षको माला नि लगाएको रहेछ, त्यो दुबोको माला पनि लगाएको रहेछ, राधे राधे ओढेको रहेछ। अनि अब सिउँदोमा सिन्दुर हातले मिलाएर हालेको होइन, झ्वा यस्तै यत्तिकै फालेको छ सिउँदोमा सिन्दुर। अब त्यसरी त्यस्तो गर्ने मान्छे होइन।
पहिला चाहिँ उहाँले मेकअप गर्नुहुन्न थियो भन्नुहुन्थ्यो, मेकअप चाहिँ पहिला के कस्तो गर्नुहुन्थ्यो या गर्दै नगर्ने त्यस्तो किसिमको हुनुहुन्थ्यो?
अब माइत आउँदाखेरि उसले मेकअप गर्ने भनेको एउटा सिउँदोमा सिन्दुर र निधारमा टिका मात्रै, ओठमा लिपस्टिक पनि कहिल्यै लाग्दैन थियो उसको, त्यति मात्रै उसको आउने भनेको। अरू अब अहिले मृतक अवस्थामा फेला पर्दाखेरि मुखमा सबै मेकअप गरेको छ।
अहिले त पुलिस प्रशासनले त यो त हत्या होइन आफै मरेको भन्ने कुराहरू पनि गरिरहेको छ नि, यसमा तपाईँहरूको धारणा के छ अनि माग चाहिँ के छ?
हाम्रो माग भनेको अब यो पुलिसले त्यसो भन्नु भनेको त्यो ऊ हो, तर हाम्रो सोचाइमा हाम्रो अब सबैको देखाइमा त्यो हत्या गरेकै हो। यो रिपोर्ट आउनु भनेको यिनीहरूले यो रिपोर्ट राम्रो रिपोर्ट आएको भएदेखि त त्यतिखेरै दिन्थे होलान्। हाम्रो मान्छे त्यतिकै मरेको भए त त्यतिखेरै रिपोर्ट दिन्थे। एक हप्तासम्म रिपोर्ट नदिनुको रहस्य चाहिँ त्यो उनीहरूको भित्रभित्रै घुस खाएको हो।
अनि केही दिन अगाडि त वडा अध्यक्षले पनि यो चाहिँ हत्या गर्न आत्महत्या गर्न सक्ने मान्छे होइन भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। अहिले फेरि मिलेको वडा अध्यक्ष चाहिँ उताकै पक्षमा मिलेको भन्ने पनि कुरा गर्नुहुन्छ, खासमा यो चाहिँ के हो?
अब त्यो वडा अध्यक्षले नै अस्ति भनेकै हो, यो आफै मृतक हुने मान्छे होइन, यो साहसी मान्छे हो। हामीले त्यो अटो पनि बाँड्ने भन्ने कुरो थियो, अटो पनि बाँडेको थियो, सबै गरेको थियो। यो यसरी खान्छु गरेर खान्छु भन्ने मान्छे हो, यो मारेकै हो भनेको थियो अस्ति। उसको बुढोले पनि त्यसै भने, यो लास हेर्दाखेरि मैले त नभेटेको 4 वर्ष भयो, अहिले भेट्दाखेरि यो मेरो बुढी त्यसरी मेकअप गर्ने मान्छे होइन, मेरो बुढी यसरी मर्ने मान्छे होइन, मेरो बुढीलाई मारेकै हो भनेर उसले पहिला भनेको थियो। अब अहिले चाहिँ अब मरेको भनेर उनीहरूले भित्रभित्रै घुस खाएर चाहिँ त्यसो भनिरहेका छन्।
यो बिके, प्रशासन बिक्यो भन्ने तपाईँलाई लाग्यो?
यो त्यही हो, प्रशासन बिकेकै हो यो।
के लाग्छ अब तपाईँको नन्दको न्यायको लागि चाहिँ के के मागको आग्रह गर्नुहुन्छ तपाईँले?
मेरो माग चाहिँ के छ भने दोषीले कारबाही खाओस् होइन, सत्य तथ्य छानबिन होस्। मेरो नन्द यसरी मरेको होइन, मारिएको छ, उसलाई पनि त्यस्तै हामीले कानुनमा त्यस्तै गरी जाओस्, मेरो नन्दले न्याय पाउन्, त्यति हो,
जसरी उसलाई मारेको छ
त्यस्तै होस्। जसरी मेरो नन्दलाई मारेको छ उसै त्यसै गरी त्यसलाई पनि मार्न पाऊँ हामीले। मार्न यदि नपाए पनि हाम्रो नन्दले न्याय पाओस्, त्यति हो मेरो माग।
सासू बुहारी उहाँहरू दुईजना र त्यो मृतक नानी तिनजना बसेर छलफल गरियो। छलफल गरेपछि अब आइन्छ यो पैसाको कुरा उठ्यो। पैसाको कुरा उठेपछि मैले उहाँहरूको पैसा, हाम्रो चाहिँ पैसा कसले दिने भनेर भन्नुभयो। अब बुहारी तपाईँको, जेठानी तपाईँको, पैसा कसले दिने भनेर त हामीसँग सोध्नै परेन। अब 20-25 हजार उताबाट खर्च भयो, अन्त माइतीबाट खर्च भएको होला सायद पैसा त्यो नानीको उपचार गर्न। अनि गाई चाहिँ अब मर्ने अवस्था भएपछि गाई बेच्नलाई भनेर मलाई फोन गरेको थिएँ। अनि मैले चाहिँ ल बेचिदिनुहोस् अब, किनभने उता हस्पिटल छ, त्यो गाई त गोठभित्र मर्छ, गाई हेर्ने मान्छे भएनन् भनेर फोन गरेपछि त्यो गाई चाहिँ बेचिदिनुहोस् भनेर भनेपछि 60-65 हजार कतिमा गाई बेचेर पठाएको थियो। अनि त्यो दिन छलफल भयो। छलफल भएपछि नानीले हैँसी ल्याइन्, हैँसी ल्याइसकेपछि यो बिलहरू मैले हेरेर पत्ता पनि लाउन सक्दिनँ।
अब बिलमा के लेखेको छ, डक्टरको के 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 लेख्छ डक्टरले होइन, हामीले त पत्ता लगाउन सक्दैनौँ नि। यो रिपोर्ट लिएर गएर तिमी चौकी जाऊ। अनि त्यतिखेर मैले बाउबिहामा पनि हाल नानी, तिमीलाई मर्का छ, तिमीलाई चाहिँ टर्चर छ भनेदेखि बाउबिहामा पनि हाल भनेर त्यहाँबाट अब आइन्दा चाहिँ झगडा नगर्ने भनेर दुईजनाले नै सहमति गरेर निक्ल्या हो नि होइन। अब झगडा नगर्ने भनेर सहमति गरेर निक्लेपछि उहाँहरू फेरि एक दिन म धुलीखेलतिर थिएँ होला, वडामा आउनुभएछ। उहाँ पनि, उहाँको जेठानी पनि र उहाँको छोरा, मृतकको छोरा, त्यो सानो फुच्चे 9-10 वर्षको फुच्चे, उसले चाहिँ जन्मदर्ता गरी मेरो जन्मदर्ता पाऊँ भनेर दिएछ।
सानो छोरो।
भन्नुको मतलब जन्मदर्ता गरिसकेको छ, आमासँग जन्मदर्ता छ र आमासँग भएको जन्मदर्ता मैले पाऊँ भनेर उसले एउटा निवेदन दिएछ। एउटा नानीले दिएछ, हैँसे र के छ अरे उसँग, त्यो हैँसे र के के फिर्ता गरी पाऊँ भनेर दिएछ।
सुन एकातिर रे, हँसिया एकातिर रे, के त्यस्तै
हैँसे चाहिँ उसको हो, सुन चाहिँ औँठी र सिक्री चाहिँ अहिले मर्ने नानीको, त्यो चाहिँ फिर्ता पाऊँ भनेर निवेदन दिएछ। त्योभन्दा अगाडि पनि एक दुईचोटि अब सर हुँदाखेरि पनि म हुँदाखेरि पनि आइरहने हो, मुद्दा चाहिँ आइरहने हो, निवेदनहरू दुई पक्ष आइरहने हो, दुई पक्ष नै आउने हो, फेरि एक पक्ष नरहने, दुईतिरैबाट निवेदनहरू चाहिँ परिरहने हो। त्यस्तो छ केस। अब हिजो अस्ति बिहान, हिजो बिहानको केस चाहिँ 7:43 जाँदा मलाई फोन गरेको छ। म जाँदाखेरि ढोका खुल्लै छ होइन। अब कपडा तपाईँहरूले भने जसै गरी कपडा लगाएको छ।
डम्मी जस्तै छ।
अब मान्छे अब तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो कसरी मृतक के भएर उ गरिरहेछ, त्यही हो।
योभन्दा अगाडि पनि यो त्यही घरमा पटक पटक झगडा हुनु होइन, सिरमेउरा हस्पिटलमा 15-20 दिन अगाडि अथवा 1 महिना अगाडि ल्याएर उपचार गराउने देउरानी र सासूले कुटेर चाहिँ बेहोस बनाएर 24 घन्टापछि मात्रै होस आएको भनेर यहाँ मिलापत्र पनि गराउनु भएको छ वडा अध्यक्षले भन्ने कुरा आएको छ। त्यो पनि अहिले कुरा आउला होइन। त्यसले गर्दाखेरि पटक पटक घरमा झगडा हुनु, अहिले आएर यो ठ्याक्कै लास काट्दाखेरि गनाएको पनि अवस्था होइन, गनाएको पनि अवस्थामा चाहिँ ठ्याक्कै त्यो दिन अहिले त्यो लास झुन्ड्यो, त्यो दिनसम्म हिजो मात्रै खबर बिहान 5 बजे उहाँ सम्धि कहाँ दौडेर जानु, घर वरिपरि छिमेकीलाई खबर नगर्नु होइन, 15 मिनट तल गएर चाहिँ फलानु मान्छे हामीले यहाँ वरिपरि देखेनौँ, तपाईँहरू आइदिनुहोस् भनेर सासुआमा त्यहाँ पुग्नु, घटना रहस्यमय छ। हजुरहरूले एउटा चेली मरेको हो यो होइन, यस्ता घटना फेरि नदोहोरियोस् हाम्रो माग। यसको चाहिँ सत्य तथ्य के हो छानबिन गरी यो न्यायले चाहिँ क्षतिपूर्ति त्यो दिलाउनुपर्छ र पाउनुपर्छ भन्ने माग चाहिँ हाम्रो हिसाब। त्यो घरमा केस भइरहनु, ऐपछि पनि भइरहनु होइन।
एक हप्ता अगाडि पनि उसले फोन गरेर हामीले केही
फोन गर तपाईँको हामी चाहिँ
3 दिन अगाडि।
3 दिन अगाडि देउरानी भनेको तपाईँको के भएको छ, के भन्नुभएको छ यहाँ कल रेकर्डिङ छ होइन, के अरे तपाईँको लास, के अरे आफन्तको लास तलमाथि केही पर्यो भने हामी मतलब छैनौँ है भनेर 3 दिन अगाडि जानकारी दिनु होइन।
फोन गर्ने मान्छे यहीँ प्रत्यक्ष रेकर्डै
कल रेकर्ड छ हजुर, रेकर्ड छ, तपाईँले भन्नु पर्दैन।
हजुर त सुरुवातदेखिबाटै उहाँको घटनास्थलमा पनि पुग्नुभयो होइन, कस्तो अवस्थामा चाहिँ उहाँलाई फेला पार्नुभएको?
उहाँ घटना घट्दा चाहिँ जस्तै अब मलाई 3-4 दिन अगाडि चाहिँ कस्तो फोन आएको थियो भने उहाँबाट के भने तपाईँको चेली यताउति भयो भने हामी जिम्मा छैनौँ भन्ने फोन आएको थियो। अनि त्यसपछि मैले दिदीलाई चाहिँ भनिनँ, दिदीलाई नै बोलाएको थियो, बोलाउन चाहिँ हस् नि आउँछु भन्नुभएको थियो। तर त्यो दिनमा चाहिँ म उहाँ पुग्दाखेरि दिदी पुरै मेकअपको उसमा हुनुहुन्थ्यो, अनि सिन्दुर पोते टिका सबै लगाउनु भएको थियो। त्यो लगाउँदा चाहिँ दिदीको हातमा सिन्दुर पनि थिएन, तर दिदीको मुन्टो यस्तो भाँचेको थियो, दिदी चाहिँ अर्कोपट्टि फर्किनु भएको थियो। उनीहरूले मलाई फोन गर्नु र यो घटना घट्नु त उनीहरूको पहिलेको हात छ, किनभने 15 दिन अगाडि उहाँको दिदी बुढा पनि आउनु भएको थियो अरे यहाँ। यहाँ आइसकेपछि अनि बुढा सबै मिलेर अनि ऊ गर्नुभयो, बुढा सबै मिलेर नै यो घटना घटाएको हो भन्ने मेरो भनाइ छ।
अब जुन तपाईँहरूको एउटा आमाजु बित्नु भएको छ होइन, हजुरहरू न्यायको लागि गुहार गरिरहनु भएको छ, प्रशासनबाट चाहिँ के कस्तो प्रतिक्रियाहरू आइरहेको छ?
प्रशासनबाट चाहिँ अब उहाँले आफै सुसाइड गर्नुभएको हो भन्ने ऊ आएको छ, त्यसमा चाहिँ हामी सहमति छैनौँ। किनभने यहाँभन्दा अगाडि पनि बारम्बार यो टर्चर दिएको दिएले मर्न बाध्यता नै बनाएको हो। यो टर्चर धेरै सहन नसकेर यहाँभन्दा अगाडि नै कुटपिट गरेर बेहोसी अवस्थामा दिसा पिसाब सबै हुने अवस्थामा उठाएर उहाँलाई हस्पिटल ल्याएको थियो। ल्याउँदाखेरि उहाँ होसमा हुनुहुन्न थियो। होसमा नहुँदाखेरि डक्टरले के भन्नुभएको थियो भने हामी आइपुग्दाखेरि तपाईँको को भने मेरो आमाजु भने, आमाजु भन्दाखेरि ल सबै ठिक छ, उहाँलाई चाहिँ हस्पिटल अब घर लाने भन्ने कुरा गर्नुभएको थियो। उहाँलाई हस्पिटलले घर लाने भन्दा चाहिँ उहाँको होस थिएन कि, बेहोस अवस्थामै हुनुहुन्थ्यो घरमा लाने भन्दा चाहिँ। अनि पछि आएपछि मैले डक्टर एउटा चिनाएको थिएँ, उहाँलाई कुरा गर्दाखेरि अनि उहाँलाई आइसीमा लगेको हो, होइन भने त्यतिखेर नै उहाँलाई घरमा लाने कुरा गरेको थियो।
पहिला नै हजुरहरूले चाहिँ माइतीमा लगेर राख्ने भन्ने कुरा चाहिँ गर्नुभएको थियो, उहाँको उपचार सकेपछि लाने कुरा भएको थियो।
उपचार नसकिँदै चाहिँ उहाँलाई त्यो बेहोसी अवस्थामा हुँदै चाहिँ अब दिदी त्यस्तो होसमा हुनुहुन्न नहुँदै चाहिँ घरमा लाने भन्ने कुरा गर्नुभएको थियो उहाँहरूले, घर परिवारले।
अब तपाईँहरूको माग चाहिँ के रहेको छ?
हाम्रो माग चाहिँ के छ भने हामीले न्याय नपाएसम्म हाम्रो यो माग जारी नै रहनेछ।
अब यो हत्या होइन, आत्महत्या गरेको होइन, हत्या नै गरेको हो भन्नुभयो होइन, आधारहरू पनि तपाईँले भनिसक्नुभयो। अब यो लास पनि अब तपाईँहरूले नउठाउने भन्नुभएको छ। यो लास चाहिँ अब कहिलेसम्म चाहिँ यसरी रहन्छ र के तपाईँहरूको माग चाहिँ के पुरा भइसकेपछि हजुरहरूले चाहिँ लासलाई दाह संस्कार गर्नुहुन्छ?
हामीले चाहिँ अब त्यो घरको 3जना बुढा अनि त्यहाँबाट भाइ बुहारी र भाइलाई यहाँ ल्याएर नथुनेसम्म हामी त्यो दाह संस्कार अगाडि बढाउन दिँदैनौँ। हाम्रो माग नै त्यही हो।
अब मैले यथार्थ भन्दा पहिला पहिला पनि पटक पटक उपचार भइराखेको छ हस्पिटलमा होइन। अब त्यसको रिपोर्टहरू ल्याएर चाहिँ यहाँ केस चाहिँ मा जारी नगरेको कारणले अहिले वार्ड प्रतिनिधिले मात्र त्यहीँ छोडेको रहेछ। अहिले पछि घटना भइसकेपछि अब यो दबाब घर परिवारबाट चाहिँ पटक पटक भइराखेको छ र अब ती बच्चा पनि आफ्नो आसपासमा बस्न नदिने होइन। ती बच्चाहरू अब अर्कैतिर साइड लाएर आमाको साथमा बच्चा पनि बस्न नदिने र उसले श्रीमानले अर्को श्रीमती लिएर 4 वर्षसम्म बाहिर अब इन्डियातिर होइन वीरगन्जतिर कता बसेर अर्को परिवार गरेर बसेर घरको परिवारसँग सम्पर्क पनि नगर्ने फोन र व्यवहार पनि अब यसलाई हटाउनै पर्छ भन्ने पक्ष चाहिँ लागेको भन्ने कुरो हामीले अनुसन्धान सोचिराखेको छ। होइन भने केही न केही ती बच्चाहरू आमासँगको साथ हुनुपर्थ्यो।
अब तपाईँ त बुवा पर्नु हुँदो रहेछ होइन, उहाँले आत्महत्या गर्नुहुन्छ जस्तो लाग्छ? तपाईँ आफ्नो बुवाको हिसाबले हेर्दा आफ्नो छोराछोरीको बानी व्यवहार कस्तो किसिमको थियो भन्ने त थाहा हुन्छ नि त, उहाँले चाहिँ आत्महत्या गर्नुहुन्छ जस्तो लाग्छ?
आत्महत्या गर्ने भन्ने हामीलाई त्यो लाग्दैन। ऊ किनभने परिश्रम दुःख गरेरै खाने, अर्काको चाहिँ लाई किनभने अर्काको सम्पत्ति खाने, अर्कासँग चाहिँ उ गरेर खाने भन्ने विचार होइन। ऊ आफै सङ्घर्ष परिश्रम गरेर खाने खालको मान्छे हो, तर आफै झुन्डिएर मर्ने खालको मान्छे होइन ऊ जस्तो लाग्छ हामीलाई।
अब हजुरहरूको माग चाहिँ के रहेको छ त?
मेरो माग चाहिँ कुरो के भने अब दृष्टिकोणले पटक पटक त्यसरी यातना दिएर गर्दाखेरिमा त्यो समाजले त्यो घर परिवारले चाहिँ हेरविचार नगरेर उसको साथ दिने मान्छे नभएको कारणले हामी चाहिँ उनीहरूकै सहमतबाट चाहिँ घटना पारेको हो भन्ने कुरो चाहिँ अनुसन्धान हामीले सोचिराखेका छौँ। दोषीलाई कारबाही यहाँ ल्याएर चाहिँ कारबाहीमा नल्याएसम्म हामी त्यो दाह संस्कार गर्न नदिने, त्यो दोषीलाई कारबाही गरेर मात्र अनि दाह संस्कार दिने नि भन्ने कुरो छ हाम्रो।
भनेपछि अब लास चाहिँ अहिले उठ्दैन हजुरहरूको तर्फबाट?
अहिले उठ्दैन, लास उठ्दैन। त्यो दोषीलाई यहाँ ल्याएर कारबाहीमा हालेपछि अनि मात्र चाहिँ हामी छोड्ने भन्ने कुरो छ हाम्रो।
अब यसरी छोरीको हत्या भइरहँदाखेरि चाहिँ होइन, परिवार, उहाँहरूको परिवारले चाहिँ के कस्तो प्रतिक्रियाहरू दिनुभएको छ?
त्यो ज्यान कसरी आउँछ? उहाँहरूको परिवारले यो अर्कैको चाहिँ कारण सहमत हो कि भन्ने कुरो परिवारबाट पनि त्यो कुरोहरू आएको छ।
उसकै श्रीमानले भने
उसकै श्रीमानले भनेको कुरो पनि हामीले सुनेका छौँ।
उहाँको श्रीमानले चाहिँ
अब यो अन्यत्रको पनि आश्वासनबाट हो, सहमतबाट भन्ने कुरो गरेका छ उनले।
त्यही मेरो घर परिवारबाट नि हुनसक्छ भनेर भनेको छ।
त्यो आफै चाहिँ हत्या गर्ने मान्छे होइन भनेको छ घर परिवारबाट पनि। उसको श्रीमानले पनि मेरो घर अरूको सहमतबाट चाहिँ हुन्छ, जो जुन आफै मर्न सक्ने खालको होइन भन्ने कुरो गरेको छ श्रीमानले।
अन्तिममा के भन्नुहुन्छ?
अन्त त्यसको कारबाही हुनैपर्छ, त्यो दोषीलाई कारबाही हुनैपर्छ। त्यसको चाहिँ कारबाहीमा यहाँ नल्याएसम्म हामी सत्कार गर्न नदिने नि भन्ने कुरो छ हाम्रो।
अन्यायमा परेको कारणले अब न्याय माग्नलाई हामी यहाँ प्रशासनमा आएको हो। हाम्रो त चेली नमर्नु मरिसकेको छ। अब त्यो त्यहाँबाट पनि खोज अनुसन्धान अब प्रहरी प्रशासनले अगाडि बढाउने भन्ने कुराहरू त्यही भइरहेको छ। अहिले हाम्रो चाहिँ माग के छ भनेदेखि अब हामीलाई शङ्का लागेका व्यक्ति चाहिँ अब उसको श्रीमान लगायत श्रीमान उसको सासू र देउरानी पक्राउ पुर्जी गरेर पक्राउ गरेर यहाँ ल्याओस्। त्यस पछाडि अब हामीले त्यो ल्याइसके पछाडि हामीले बढी चाहिँ उनीहरूलाई अब दाह संस्कार गर्न दिने भन्ने कुरा त्यही निर्णय भएको छ।
दिने दाह संस्कारको लागि दिने।
हाम्रो डिएसपी सरसँग माथि बसेर त्यही निर्णय भएको छ र अन्य हामीले जनमासको पनि त्यही कुरा भएको हुनाले चाहिँ अहिले अब उसलाई बारम्बार धेरै कुराहरूको अब यहाँ पोस्टमार्टम रिपोर्ट आइसकेको छ। पोस्टमार्टम रिपोर्टमा पनि के छ भन्नुहुन्छ भने अब त्यसमा पनि अब 4-5 दिन लगाएर ढिला आयो एक नम्बरमा, दुई नम्बरमा त्यो ढिला आउनुको रहस्य पनि त्यहाँ केही छ होला।
किन ढिला आयो भन्ने प्रश्न पनि छ हाम्रो उसमा एउटा।
यिनीहरूको केही न केही त्यहाँ अब त्रुटि भएर ढिला भयो या त्रुटि नभएर ढिला भयो, त्यो अब प्रशासन लगाएर हस्पिटल जानुहोस्, त्यो हामी त्यसमा अनभिज्ञ छौँ। र अर्को कुरा अब हामीलाई शङ्का चाहिँ अब उनीहरूको 3 जनाप्रति छ र त्यसमा उनीहरूको यो यस बिचमा अब विभिन्न अवधिमा।
त्यसमा चाहिँ हाम्रो वडा त्यहाँको त्यहीँ 2 नम्बरको वडा अध्यक्षले पनि पुरा सपोर्ट गर्नुभएको छ। त्यसको लागि चाहिँ यो चाहिँ शङ्का
वडाबाट चाहिँ के कस्तो प्रतिक्रियाहरू आइरहेको छ?
वडाबाट चाहिँ यो शङ्काको घेरामा परेको हुनाले यसलाई चाहिँ पूर्ण कारबाही होस् भन्ने माग छ।
कारबाही होस् भन्ने कुरो छ है।
उहाँको त्यहीँको लोकल बासिन्दाहरूले पनि त्यही कुरा जारी गर्नुभएको छ।
प्रशासनबाट केही शङ्का पनि लाग्यो भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो होइन, कस्तो किसिमको चाहिँ शङ्काहरू चाहिँ तपाईँहरूमा उब्जिएको छ?
प्रशासन हजुर हजुर उहाँले चाहिँ भन्नुभएको छ यो प्रत्यक्ष हेर्दाखेरि चाहिँ आफ्नो नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ यस्तो भएको आफै भएको होइन भन्ने छ, तर रिपोर्टमा चाहिँ अपोजिट आइरहेछ।
रिपोर्ट अपोजिट आउनुमा चाहिँ के डक्टरको पोस्टमार्टममा केही भएको हो या के हो त?
यसमा अब
तपाईँहरूको धारणा चाहिँ के छ?
त्यो पोस्टमार्टम गर्नको लागि 30 घन्टादेखि 36 घन्टासम्म लास त्यहीँ झुन्डिएको अवस्थामा भएको कारणले गर्दाखेरि सायद त्यो नआएको हो कि अथवा त्यो मेन चाहिने प्रमाण नआएको हो कि, हामीलाई डक्टरप्रति नै त्यसमा शङ्का छ र यो चाहिँ राम्रोसँग छानबिन होस् भन्ने हाम्रो धारणा छ।
अलिकति घर झगडाहरू हुने, अब सामान्यतया घर झगडाहरू हुन्थ्यो, वडामा विभिन्न किसिमका निवेदनहरू आउँथे होइन। अब पटक पटक भएको थियो त्यो कुराहरू।
पटक पटक चाहिँ भइरहेको थियो।
हो हो, हामी पनि लिएर आउँथ्यौँ, कहिलेकाहीँ हस्पिटल लिएर आउनुपर्ने नि, पटक पटक झगडाहरू चाहिँ हुन्थ्यो।
एक चेलीमाथि यसरी घर परिवार, सिङ्गो घर परिवार लाग्नु भनेको चाहिँ समुदायले हेर्दाखेरि, त्यो परिवारलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
अब सरासर अब यो नहुनुपर्ने घटना भएको हो होइन। अब चेलीले जुन किसिमको एउटा अब के भनौँ, मर्नुपर्ने बाध्यता कसरी भयो, अब यो त छानबिनले गर्ने कुराहरू हो।
मर्नु पर्यो।
अब हामीले भन्न त के सक्छौँ र है।
छानबिनले त गरिहाल्छ होइन, अघि पछिको उहाँको कामहरू हेर्दाखेरि चाहिँ उहाँ यस्तो आत्महत्या गर्ने जस्तो व्यक्ति हुनुहुन्थ्यो?
निडर नारी हो उहाँ चाहिँ, निडर नारी हो, केही गरेर खानुपर्छ भन्ने खाले नारी हो होइन। अब
जे होस् उहाँले चाहिँ आत्महत्या गर्न चाहिँ सक्नु हुँदैन थियो भन्ने।
यति नै सक्नुहुन्छ जस्तो चाहिँ त्यस्तो लागेको थिएन। अब यो परिस्थिति भयो या भएन, अब त्यो चाहिँ अनुसन्धानले जनाउला।
अब यो त भइहाल्यो होइन, थोरै मैले हजुर त्यही समुदायको व्यक्ति हुँदाखेरि चाहिँ यस्तै किसिमको घटना त्यो परिवारमा योभन्दा अघिल्लो पुस्तामा पनि घटेको थियो, घरबाटै चाहिँ लास पनि गायब गरिएको छ भन्ने कुराहरू पनि कतिपय बाहिर आएको छ। यसमा चाहिँ हजुरको धारणा चाहिँ के छ?
यो कुरा चाहिँ अब थाहा भएन है, हामी सानै थियौँ होला, अब यो कुरा थाहा भएन।
कतिपयले भनिरहनु भएको छ नि त।
यो नभएको, नजाने र नभएको कुरा चाहिँ नगरौँ होला होइन, त्यसो गरौँ होला।
अब उहाँको न्यायको लागि चाहिँ के भन्न चाहनुहुन्छ? हजुरको एउटा समुदायको व्यक्ति बुझेको होइन, पटक पटक यो घटनामा सामेल पनि हुनुहुँदो रहेछ, हजुरहरूले मिलाउनु भएको।
पीडितले न्याय पाउनुपर्छ, दोषी छन् भने कारवाही हुनुपर्छ, त्यही नै हो।
पार्वती चौलागाई दुलालको मृत्युको घटनामा पारिवारिक हिंसा र घरेलु विवादको गम्भीर पक्षलाई उजागर गरिएको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी यदि हत्या भएको हो भने संलग्न सबै व्यक्तिहरूलाई कानुनी कठघरामा उभ्याएर पीडित पक्षलाई उचित न्याय दिलाउनको लागि सम्बन्धित सबै निकायलाई नारी टेलिभिजन हार्दिक अनुरोध गर्दछ। आजको लागि कार्यक्रम माइतीघर यति नै। हामीलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।
Sponsored by.
Prabhu Bank, the reason for your success.